नाउँमा जय मसीह। भनेदेखि आज हामी मण्डली सम्बन्धी सिद्धान्तलाई चाहिँ हामी हेर्न गइरहेका छौँ। हामी मण्डली सम्बन्धी सिद्धान्तलाई हामी दुई भागमा गरेर हामी हेर्नेछौँ। पहिलो भागमा चाहिँ हामी आजको खण्डमा चाहिँ हामी मण्डलीको स्वरूप, है, मण्डली सम्बन्धी सिद्धान्तमा मण्डलीको स्वरूपलाई चाहिँ आज हामी हेर्न गइरहेका छौँ। है, अनि नयाँ करारमा ग्रिक भाषामा मण्डलीलाई चाहिँ एक्लेसिया साधारणतया चाहिँ बोलाएका व्यक्तिहरूको समुदाय भन्ने बुझिन्छ। मण्डली अथवा हामी अङ्ग्रेजीमा चर्च भन्छौँ, ग्रिक भाषामा एक्लेसिया भन्छौँ। यो चाहिँ मण्डलीको साधारण भाषामा चाहिँ अथवा साधारण अर्थमा चाहिँ बोलाएका व्यक्तिहरूको समुदाय भन्ने बुझिन्छ। अर्थात् ख्रीष्टमा बोलाएका मानिसहरूको समुदायलाई बुझिन्छ, जहाँनिर चाहिँ परमेश्वरको महिमा गर्दछ। है, अनि छोटकारीमा मण्डलीको मुख्य अर्थ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मुख्य अर्थ चाहिँ ख्रीष्टमा संयुक्त भएका विश्वासीहरू। है, ख्रीष्टमा संयुक्त भनेको ख्रीष्टमा एक ठाउँमा भएका विश्वासीहरूलाई बुझिन्छ। है, मण्डलीको साधारण परिभाषा भनौँ या साधारण मुख्य अर्थ चाहिँ ख्रीष्टमा संयुक्त भएका विश्वासीहरू अथवा ख्रीष्टमा जम्मा भएका विश्वासीहरू, ख्रीष्टका जनहरू, मानिसहरू भनेर चाहिँ हामी बुझ्न सकिन्छौँ। मण्डलीको अर्थ हामी दुई किसिमले चाहिँ बुझ्न सकिन्छ। पहिलो चाहिँ मण्डली चाहिँ कुनै एक ठाउँमा विश्वासीहरूको एउटा स्थानीय सङ्गति अथवा मण्डली हो, अथवा एउटा स्थानीय मण्डली, विश्वासीहरूको कुनै एक ठाउँमा विश्वासीहरू जम्मा भएर गरिने सङ्गति चाहिँ स्थानीय सङ्गति अथवा स्थानीय रूपमा स्थानीय सङ्गति हो भनेदेखि अर्को दोस्रो चाहिँ मण्डली क्रिस्चियनहरूको विश्वव्यापी अदृश्य आत्मिक सङ्गति हो। है, पहिलो स्थानीय मण्डली भनेको चाहिँ यसरी हामी जसरी एक ठाउँमा बसेर विश्वासीहरू भेला भएर आत्मिक रूपमा, शारीरिक रूपमा भनौँ भौतिक रूपमा यसरी एक ठाउँमा भेला भएर सङ्गति, स्थानीय सङ्गति हो यो चाहिँ। अनि अर्को अर्थ चाहिँ विश्वासीहरूको एउटा भनौँ क्रिस्चियनहरूको विश्वव्यापी अदृश्य आत्मिक सङ्गति। अदृश्य यो चाहिँ आत्मासँग मात्रै सम्बन्धित आत्मिकी सङ्गति, विश्वव्यापी आत्मिक सङ्गति हो। है, एउटा चाहिँ पहिलो अर्थ चाहिँ स्थानीय मण्डली अथवा स्थानीय मण्डली विश्वासीहरू एक ठाउँमा भेला भएर जम्मा भएर परमेश्वरको महिमा गर्ने अथवा सङ्गति गर्ने स्थानीय मण्डली हो भने चाहिँ अर्को चाहिँ क्रिस्चियनहरूको अदृश्य आत्मिक शक्तिमा, है, अदृश्य रूपमा चाहिँ आत्मिक सङ्गति हो। है, यो चाहिँ विश्वव्यापी हुन्छ। अनि नयाँ करारमा मण्डलीका दुई अर्थहरू प्रयोग भएको हामी पाउँदछौँ। है, विशेष गरी हामी आज मण्डली सम्बन्धी सिद्धान्तलाई हेर्दै गर्दाखेरि पहिलो चाहिँ मण्डलीको स्वरूपलाई आज हामी हेरिरहेका छौँ। है, अनि आज हामी मण्डलीको स्वरूपलाई हेरिरहेका छौँ, मण्डली। अनि त्यस पछाडि हामी दोस्रो भागमा चाहिँ मण्डलीको सुरुवात, कसरी चाहिँ मण्डलीको स्थापना भयो, मण्डलीको संसारमा मण्डलीको स्थापना कसरी भयो, सुरुवात कसरी भयो भन्ने विषयमा हामी अर्को हप्ता हामी हेर्नेछौँ। आज चाहिँ हामी विशेष गरेर मण्डलीको स्वरूपलाई हेरिरहेका छौँ। मण्डली के हो त भन्ने विषयमा आज हामी हेरिरहेका छौँ। है, मण्डली जसलाई ग्रिक भाषामा एक्लेसिया भन्छौँ, चर्च भन्छौँ, हामी चर्चको नामले चिनिन्छौँ, मण्डलीको नामले चिनिन्छौँ। मण्डली चाहिँ दुई प्रकारले अर्थ हामी लगाएको पाउँदछौँ, स्थानीय मण्डली र विश्वव्यापी मण्डली। स्थानीय मण्डली भनेको चाहिँ जहाँनिर चाहिँ एक ठाउँमा मानिसहरू, परमेश्वरका जनहरू, विश्वासीहरू भेला भएर गरिने सङ्गतिलाई स्थानीय सङ्गति हो भनेदेखि क्रिस्चियनहरू, अनि दोस्रो अर्थ चाहिँ क्रिस्चियनहरू चाहिँ क्रिस्चियनहरूको विश्वव्यापी अदृश्य आत्मिक सङ्गति, अदृश्य आत्मिक सङ्गति जहाँनिर चाहिँ भौतिक भेटघाट हुँदैन, यो चाहिँ आत्मिक सङ्गति चाहिँ विश्वव्यापी सङ्गति हो। अनि अर्को हामी यहाँनिर पाउँदछौँ विश्वव्यापी मण्डली र स्थानीय मण्डलीको रूपमा आज हामी बुझ्दछौँ र पाउँदछौँ। र हामीले बुझ्नुपर्ने अर्थ पनि यो हो, स्थानीय मण्डली र विश्वव्यापी मण्डली। हामी अर्को चाहिँ हामी के पाउँदछौँ भनेदेखि यहाँनिर चाहिँ नयाँ करारमा चाहिँ मण्डलीका दुई अर्थहरू प्रयोग भएको हामी पाउँदछौँ। कुनै पदमा अनि कुनै एक पदमा अथवा बाइबलका कुनै एउटा खण्डमा, कुनै एउटा पदमा कुन चाहिँ अर्थ लाउनुपर्छ भन्ने त्यही पदको प्रसङ्गबाट चाहिँ हामी थाहा हुन्छ है। हरेक पदको, वचनका हरेक खण्डको हरेक पदले चाहिँ छुट्टा छुट्टै प्रसङ्गमा आधारित रहेर लेखिएको हुन्छ। त्यसकारणले एउटै पदलाई, एउटै वचन खण्डलाई आधार मानेर हामीले अर्थ लगाउँदाखेरि चाहिँ कहिले कहिले गलत अर्थहरू बुझ्न सकिन्छ। त्यसकारणले त्यो प्रसङ्ग कुन प्रसङ्गमा बाइबलका त्यो अध्याय लेखिएको छ, कुन पद चाहिँ के आधारमा लेखिएको छ अथवा प्रसङ्गमा लेखिएको छ, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी बाइबलमा थुप्रै मण्डली सम्बन्धी थुप्रै पदहरू पाइन्छ हामी, तर त्यो चाहिँ स्थानीय रूपमा स्थानीय मण्डलीको विषयमा भन्नुभएको छ या विश्वव्यापी मण्डलीको विषयमा भन्नुभएको छ, त्यसलाई चाहिँ हामीले प्रसङ्ग चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि त्यसो भने मण्डली चाहिँ स्थानीय मण्डली र विश्वव्यापी मण्डली दुवै येशू ख्रीष्टको शरीर हो। यो चाहिँ छुट्टै छैन है। स्थानीय मण्डली छुट्टै हो, विश्वव्यापी मण्डली छुट्टै हो भनेर हामी त्यसलाई विभाजित गर्न मिल्दैन है। तर हामीले बुझ्नुपर्ने अर्थ चाहिँ, बुझ्नुपर्ने कुरा चाहिँ स्थानीय मण्डली र विश्वव्यापी मण्डली हो, तर यसलाई चाहिँ यो फरक फरक मण्डलीहरू होइन है। परमेश्वरमा चाहिँ यो स्थानीय मण्डली पनि विश्वव्यापी मण्डली पनि दुवै येशू ख्रीष्टको शरीर हो। हामी पहिलो कोरिन्थी 12 अध्यायको 27 र 28 पदलाई हामी हेर्नेछौँ। यो चाहिँ ख्रीष्ट येशूको शरीर हो भन्ने विषयमा हामी यहाँनिर पाउँदछौँ। पहिलो कोरिन्थी 12 अध्यायलाई हामी हेर्न गइरहेको छौँ। यहाँहरूले नोट गर्न सक्नुहुन्छ। आज धेरैवटा पदहरू हामी अनि हेर्नेछौँ मण्डली सम्बन्धी, विश्वव्यापी मण्डली, स्थानीय मण्डली र मण्डलीको स्वरूप झल्काउने, मण्डलीको स्वरूप अथवा मण्डली सम्बन्धी मण्डली चाहिँ के हो भन्ने विषयमा हामी थुप्रै पदहरूलाई हामी आज हेर्न गइरहेका छौँ। आज हामी पहिलो पदलाई हेर्न गइरहेका छौँ। मण्डली चाहिँ येशू ख्रीष्टको शरीर हो। 12 अध्याय कोरिन्थी, पहिलो कोरिन्थी 12 अध्यायको 27 र 28 पदमा यहाँ यसरी लेखिएको छ। पाइसक्नुभयो होला आशा गर्दछु। यसरी लेखिएको छ, तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। हामी चाहिँ मण्डली चाहिँ के हो? ख्रीष्टका शरीर हौ है। तिमीहरू अर्थात् परमेश्वरका जनहरू, चाहे स्थानीय रूपमा होस् चाहे विश्वव्यापी रूपमा होस्, तिमीहरू भन्नाले तिमीहरू भनेको परमेश्वरका जनहरू, चाहे स्थानीय मण्डली होस् चाहे अदृश्य रूपमा विश्वव्यापी मण्डली है, सबै चाहिँ ख्रीष्टको शरीर हौ। चाहे त्यो प्रेरित होस्, चाहे अगमवक्ता होस्, चाहे त्यो अनि साधारण विश्वासी होस्, चाहे अगमवक्ता, चाहे प्रेरित, चाहे शिक्षक, चाहे आश्चर्य काम गर्नेहरू, चाहे निको पार्ने वरदान पाएकाहरू अथवा सहायता गर्नेहरू, प्रशासनहरू र विभिन्न भाषा बोल्नेहरू, सबैजना चाहिँ परमेश्वरको अङ्गहरू हुन् अथवा मण्डलीका अङ्गहरू हुन्। हाम्रो शरीर चाहिँ ख्रीष्ट आफै हुनुहुन्छ है, हामी यहाँनिर पाउन सक्छौँ। आज हामी विशेष गरेर चाहिँ मण्डलीको स्वरूपलाई चाहिँ दुई मण्डलीहरूमा अथवा दुई मण्डलीहरूको बारेमा चाहिँ आज हामी हेर्न गइरहेको छौँ है। विशेष गरेर चाहिँ पहिलो चाहिँ के हो? विश्वव्यापी मण्डली। यो चाहिँ अदृश्य आत्मिक सङ्गति सम्बन्धित रहेको छ अथवा यो चाहिँ विश्वव्यापी मण्डली भनेको चाहिँ आध्यात्मिक, अदृश्य आध्यात्मिक सङ्गति हो, आत्मिकी सङ्गति हो, जहाँ चाहिँ विश्वासीहरू एक मनको भइकन परमेश्वरको प्रशंसा गर्छौँ अथवा परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको सेवा गर्छौँ, परमेश्वरको काम गर्छौँ, जहाँनिर चाहिँ यो आत्मिक सङ्गतिहरू हुँदछ। हामी विश्वव्यापी मण्डलीलाई यसरी बुझ्न सक्दछौँ। भनेदेखि व्यापक अर्थमा चाहिँ भन्दा यो मण्डलीमा चाहिँ पेन्तिकोसदेखि जब पवित्र आत्मा पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभयो त्यस दिनदेखि अर्थात् पेन्तिकोसको दिनदेखि सबै प्रकारका मानिसहरू त्यहाँ भेला भए जो ख्रीष्टको विश्वासद्वारा परमेश्वरको आत्मामा जन्मिएर आत्माद्वारा ख्रीष्टको शरीरमा बप्तिस्मा पाए है। परमेश्वरको आत्मामा जन्मिएर आत्माद्वारा ख्रीष्टको शरीरमा चाहिँ बप्तिस्मा पाए। यहाँनिर हामी पाउँदछौँ। अनि 12 अध्यायकै 13 पदमा हामी हेर्ने हो भनेदेखि हामी चाहिँ ख्रीष्टको शरीरमा बप्तिस्मा पाएका छौँ पवित्र आत्माको शक्तिमा है। अनि पहिलो कोरिन्थी 12:13 पदमा हामी पाउँदछौँ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रीक, कमारी वा फुक्का, हामी सबैले एउटै पवित्र आत्माबाट पिउन दियौँ। हामी चाहिँ पवित्र आत्माबाट चाहिँ उहाँमा चाहिँ बप्तिस्मा पाएका छौँ। एउटै शरीरमा, येशू ख्रीष्टको एउटै शरीरमा अर्थात् पवित्र आत्मामा हामी बप्तिस्मा पाएका छौँ। अनि 13को खण्डमा हेर्नुभयो भनेदेखि यहाँनिर हामी भन्छौँ यहुदी वा ग्रीक अथवा कमारी वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो। यो चाहिँ विश्वव्यापी मण्डली अन्तर्गत पर्दछ। पवित्र आत्मा चाहे त्यो विदेशको अनि चाहिँ युरोपियन देशहरूमा होस्, चाहे त्यो अनि मरुभूमि देशहरूमा होस्, चाहे दक्षिण एसियामा होस्, अफ्रिकामा होस्, विभिन्न नेपालमा, एसियामा होस्, विभिन्न देशहरूमा हामी जब हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ, हामी उहाँमा एउटै शरीरका अङ्गहरू बन्छौँ। अनि त्यसपछि हामी बप्तिस्मा लिन्छौँ। हामी व्यक्तिको नाममा लिँदैनौँ, हामी पवित्र आत्माको नाममा बप्तिस्मा ल्याउँछौँ है। नेपालीले अर्कै व्यक्तिको नाममा बप्तिस्मा लिँदैनौँ, विदेशीले अर्कै व्यक्तिको नाममा बप्तिस्मा लिँदैनौँ, तर पवित्र आत्मामा चाहिँ हामी एउटै शरीरका भएका हुनाले पवित्र आत्माद्वारा चाहिँ हामी ख्रीष्टको शरीरमा हामी बप्तिस्मा पाएका छौँ। चाहे विदेशी होस्, चाहे स्वदेशी होस् है, चाहे कमारी होस्, चाहे फुक्का होस्, अथवा चाहे त्यो यहुदी होस्, चाहे ग्रिक होस्, चाहे इजरायली होस्, चाहे अन्य जाति होस्, हामी चाहिँ पवित्र आत्माबाट चाहिँ बप्तिस्मा पाएका छौँ है। त्यसैले मण्डली चाहिँ एक अलौकिक आत्मिक अङ्ग हो अथवा एक अलौकिक आत्मिक अङ्ग वा ख्रीष्ट येशू चाहिँ शिर भएको अस्तित्वको स्वरूप हो। येशू ख्रीष्ट चाहिँ हाम्रो शिर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मण्डली चाहिँ एक अलौकिक आत्मिक अङ्ग हो अथवा येशू ख्रीष्ट शिर भएको अस्तित्वको स्वरूप हो। हामी एफिसीको पुस्तकमा हेर्नु भने पनि येशू ख्रीष्ट चाहिँ हाम्रो शिर हुनुहुन्छ, अर्थात् मण्डलीको शिर हुनुहुन्छ। एफिसी 1 अध्यायलाई हामी सरसर्ती हेर्नेछौँ। एफिसी 1 अध्यायको 22 र 23 पदलाई हामी हेर्नेछौँ है। यहाँहरूले नोट गर्न सक्नुहुन्छ, बिस्तारै हामी पछि घरमा पनि अनि यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। एफिसी 1 अध्यायको 22 र 23 पद। एफिसी 1 को 22 र 23 मा यसरी लेखिएको छ, र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ है। उहाँको निम्ति सबै कुराको शिर बनाइदिनु भयो। मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, अर्थात् मण्डलीको शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरले मण्डलीको शिर चाहिँ येशू ख्रीष्टलाई बनाइदिनु भयो है। त्यहाँनिर हामी जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। येशू ख्रीष्टमा नै सबै कुरा मण्डलीको शिर भएको हुनाले येशू ख्रीष्टले नै मण्डलीका सबै पूर्णता चाहिँ पुरा गर्नुहुन्छ। अनि मण्डली जीवित परमेश्वरको गतिशील वासस्थान हो है। जीवित परमेश्वरको अथवा मण्डलीले चाहिँ जीवित परमेश्वरको चाहिँ गतिशील वासस्थान हो है। निरन्तर चलिरहने गतिशील अथवा निरन्तर सक्रिय रूपमा काम गरिरहने परमेश्वरको एउटा वासस्थान पनि हो है। जसरी चराको वासस्थान गुड भने जस्तै, मानिसको वासस्थान घर भने जस्तै जीवित परमेश्वरको गतिशील वासस्थान चाहिँ मण्डली हो, जहाँ उहाँको आत्मा वास गर्नुहुन्छ है। मण्डली अर्थात् विश्वासीहरूको हृदय, विश्वासीहरूको जीवन, आत्मा, परमेश्वरको आत्मा चाहिँ गतिशील रूपमा चलिरहन्छ, गतिशील छ, जहाँ चाहिँ उहाँको आत्मा बास गर्नुहुन्छ। अर्थात् हाम्रो हृदयमा पवित्र आत्मा बास गर्नुभएको छ, अर्थात् परमेश्वरको बास हुनुभएको छ। हामी यहाँनिर अब पाउँदछौँ भनेदेखि एबिसी 2:22 भन्दछ उहाँ चाहिँ पवित्र आत्मा चाहिँ बास गर्नुहुन्छ। एबिसी 2:22 पदमा, अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। है, जब पवित्र आत्माको वासस्थान हाम्रो हृदयमा, हाम्रो जीवनमा वास गर्नुहुन्छ त हामी चाहिँ सुतेर बस्नु हुँदैन। है, यहाँनिर चाहिँ के भन्दछ वचन, यही भन्दछ, अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। अथवा हामी पनि एकसाथ निर्माण हुँदै जानु पर्यो, बढ्दै जानु पर्यो। यदि परमेश्वरले हाम्रो हृदयमा वासस्थान दिन चाहनुहुन्छ, हाम्रो हृदय परमेश्वरको वासस्थान हो भनेदेखि हामी पनि के हुनु पर्यो? निर्माण हुँदै जानु पर्यो। है, परमेश्वरमा हामी बढ्दै जानु पर्यो। यदि परमेश्वरले हाम्रो हृदयमा अनि स्वागत गर्न चाहनुहुन्छ, परमेश्वरले हाम्रो हृदयमा राख्न चाहनुहुन्छ भनेदेखि हाम्रो हृदय के गर्नु पर्यो? एकसाथ निर्माण हुँदै जानु पर्यो, परमेश्वरमा अगाडि बढ्नु पर्यो। है, त्यस कारणले परमेश्वर मण्डली चाहिँ के हो? गतिशील, जीवित परमेश्वरको गतिशील वासस्थान हो। त्यस कारणले गर्दा हामीले आफ्नो हृदयलाई, आफ्नो परमेश्वरको वासस्थानलाई हामीले जोगाइराख्नु पर्छ। अनि यो विश्वव्यापी दृष्टिमा धर्मशास्त्रले मण्डली सम्बन्धी विभिन्न किसिमका शब्दहरू चाहिँ अनि शब्दहरूद्वारा चाहिँ चिनाएको छ अथवा उपाधिहरू चाहिँ उल्लेख गरिएको हामी पाउँदछौँ। विश्वव्यापी मण्डलीलाई विभिन्न शब्दहरू, मण्डली सम्बन्धी विभिन्न शब्दहरू प्रयोग गर्नुभएको हामी पाउँदछौँ। अनि पहिलो चाहिँ मण्डलीलाई चाहिँ, विश्वव्यापी मण्डलीलाई चाहिँ के को रूपमा अनि मानिसहरूले अथवा भनौँ बाइबलले विभिन्न शब्दहरूद्वारा चाहिँ बुझाउन खोज्नु भएको हामी पाउँदछौँ। है, विश्वव्यापी मण्डलीलाई चाहिँ ख्रीष्टको शरीरको रूपमा चिनाउनु भएको छ। है, एबिसी 4:12 हामी पाउँदछौँ। एबिसी 4:12 चाहिँ कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होन्। यहाँनिर चाहिँ ख्रीष्टको शरीर, है, ख्रीष्टको शरीर, मण्डली चाहिँ, विश्वव्यापी मण्डली चाहिँ के हो? एउटा ख्रीष्टको शरीर हो, अर्थात् परमेश्वरको जन। है, यो चाहिँ विश्वव्यापी मण्डलीको अर्को नाम अथवा अर्को अर्थमा चाहिँ हामी बुझ्न सक्छौँ, अर्को शब्दमा चाहिँ हामी बुझ्न सक्छौँ ख्रीष्टको शरीर। एबिसी 4:12 अनुसार चाहिँ मण्डली चाहिँ के हो? ख्रीष्टको शरीर हो। अनि अर्को कुरा के हो भने मण्डली चाहिँ के हो? ख्रीष्टको दुलही हो। है, पहिलो कोरिन्थी, सरी, हामी दोस्रो कोरिन्थी 12:2 पद अनुसार चाहिँ के हो? ख्रीष्टको दुलही हो। है, मण्डली चाहिँ के हो? ख्रीष्टको दुलही हो। अनि दोस्रो कोरिन्थी 11:2 पद अनुसार चाहिँ मण्डली के हो भन्दाखेरि ख्रीष्टको दुलही हो। दोस्रो कोरिन्थी 11:2 पदले यही बताउँदछ कि ईश्वरीय डहाले म तिमीहरूप्रति डही भएको छु, एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिए। है, ख्रीष्टसँग चाहिँ हाम्रो मगनी गरिदिएको छ, अर्थात् ख्रीष्टको दुलही हो मण्डली। मण्डली चाहिँ के हो भन्दाखेरि एउटा पहिलो एफिसी 4:12 अनुसार चाहिँ मण्डली चाहिँ ख्रीष्टको शरीर हो अथवा परमेश्वरको जन हो भनेदेखि अर्को मण्डली चाहिँ के हो भन्दाखेरि ख्रीष्टको दुलही हो। मण्डली ख्रीष्टको दुलही हो। अर्को के छ भन्दाखेरि मण्डली चाहिँ परमेश्वरको भवन हो। है, अनि पहिलो कोरिन्थी 3:9 भन्दछ मण्डली परमेश्वरको भवन हो। पहिलो कोरिन्थी 3:9 यहाँहरूले टिपोट गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। म यहाँहरूलाई अनि बताउन चाहन्छु। यहाँनिर पहिलो कोरिन्थी 3:9 अनुसार चाहिँ मण्डली परमेश्वरको भवन हो। 9 पद, किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। तिमीहरू मण्डली अर्थात् परमेश्वरका जनहरू है, परमेश्वरमा विश्वास गर्नेहरू हामी ख्रीष्टका शरीरका अङ्गहरू हौँ। अनि मण्डली ख्रीष्टको शरीर, मण्डलीको शिर येशू ख्रीष्ट। जस्तै मण्डली चाहिँ अब के हो भन्दाखेरि यो चाहिँ विश्वव्यापी रूपमा, विश्वव्यापी अर्थमा चाहिँ हामी यो बुझ्न सकिन्छ कि मण्डली ख्रीष्टको शरीर हो, मण्डली ख्रीष्टको दुलही हो, मण्डली ख्रीष्टको भवन हो है। अनि अर्को कुरा के हो भने आत्मिक घर। मण्डली चाहिँ परमेश्वरको आत्मिक घर। 1 पत्रुस 2:5 पद अनुसार मण्डली चाहिँ ख्रीष्टको घर हो। हामी यहाँनिर पाउन सक्छौँ 1 पत्रुस 2:5 चाहिँ मण्डली चाहिँ आत्मिक घर हो। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू चाहिँ आत्मिक घर बन्दै जाऊ। यो चाहिँ एउटा भवन, भौतिक भवनलाई बुझाउन खोजेको होइन। यो चाहिँ विश्वव्यापी मण्डलीको रूपमा हामी प्रत्येक परमेश्वरको जनहरूलाई बुझाउन खोज्नु भएको। हामी नै हो परमेश्वरको मण्डलीहरू है। हामी प्रत्येक परमेश्वरका मण्डलीहरू हौँ, परमेश्वरका शरीरका अङ्गहरू हौँ। त्यस कारणले यहाँनिर चाहिँ हामी मण्डली भन्ने बित्तिकै एउटा भौतिक संरचनालाई झट्ट सजिलो तरिकाले चाहिँ साधारणतया चाहिँ हामी भौतिक संरचनालाई चाहिँ हामी भौतिक स्वरूपलाई चाहिँ हामी बुझ्ने गर्छौँ। तर आत्मिकी रूपमा हेर्ने हो भने मण्डली चाहिँ हामी आफै हौँ, परमेश्वरको मण्डली चाहिँ हामी आफै हौँ। यो चाहिँ एउटा हाम्रो वासस्थान हो, भेला गर्ने चौतारी हो है। भौतिक संरचना चाहिँ हामीलाई एउटा सङ्गठित रूपमा भेला गराउने एउटा मन्दिर हो अथवा स्थान हो, वासस्थान हो। परमेश्वरको वासस्थान चाहिँ हाम्रो हृदय हो है। हाम्रो वासस्थान यो चाहिँ मानिसको वासस्थान हो एक हिसाबले है। यहाँनिर हामी परमेश्वर विश्वव्यापी रूपमा अनि मण्डली चाहिँ ख्रीष्टको शरीर हो, मण्डली ख्रीष्टको दुलही हो, मण्डली परमेश्वरको भवन हो, मण्डली आत्मिक घर हो। त्यस कारणले हामी यहाँ के पाउँदछौँ भनेदेखि जीवित पत्थरहरू चाहिँ आत्मिक घर बन्दै जाऊ। हामी चाहिँ आत्मिकी घर चाहिँ बन्दै जानुपर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। सङ्गठनात्मक हेराइमा है, सङ्गठनात्मक हेराइमा अथवा सामुदायिक हिसाबमा हेराइमा, सङ्गठित अथवा सामूहिक हेराइमा हामी हेर्छौँ भनेदेखि निश्चय पनि ख्रीष्ट मुख्य कुने ढुङ्गो हुनुहुन्छ है। ख्रीष्ट चाहिँ मण्डलीको मुख्य कुने ढुङ्गो हुनुहुन्छ, जहाँ चाहिँ हामी त्यो कुने ढुङ्गो बिना चाहिँ त्यो भवन निर्माण गर्न असमर्थ हुन्छौँ। त्यसै गरी हामी पनि ख्रीष्टमा बढ्नका लागि, ख्रीष्टमा हामी बलियो हुनका लागि, ख्रीष्टमा बढ्दै जानका लागि, परिपक्व हुनका लागि, बलियो हुनका लागि हाम्रो मुख्य कुने ढुङ्गो चाहिँ ख्रीष्ट हुनुहुन्छ। यदि हाम्रो जीवनमा ख्रीष्ट हुनुहुन्न भने, ख्रीष्टलाई हामीले हाम्रो जीवनमा वासस्थान दिनु भएन भनेदेखि हामी ख्रीष्टमा बढ्न सक्दैनौँ, अर्थात् हामी आत्मिक रूपमा परिपक्व बलियो हुन सक्दैनौँ। त्यस कारणले हाम्रो मण्डलीको अथवा हाम्रो जीवनको मुख्य कुने ढुङ्गो चाहिँ ख्रीष्ट हुनुहुन्छ अथवा ख्रीष्ट नै हाम्रो मुख्य कुने ढुङ्गो हुनुहुन्छ। हामी 1 पत्रुस 2:6 र 7 पदमा हेर्नुभयो भने ख्रीष्ट नै मण्डलीको कुने ढुङ्गो हो। अनि त्यसै गरी ख्रीष्ट नै हाम्रो शिर हुनुहुन्छ, मण्डलीको शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ भनेर एफिसी 1:22 यही बताउँदछ। ख्रीष्ट मण्डलीको शिर ख्रीष्ट हुनुहुन्छ र मण्डलीको कुने ढुङ्गो, मुख्य कुने ढुङ्गो पनि ख्रीष्ट नै हुनुहुन्छ। अथवा मण्डलीको सबै शिर पनि के हुनुहुन्छ? ख्रीष्ट नै हुनुहुन्छ। हामी चाहिँ मण्डली चाहिँ एउटा शरीर हो, ख्रीष्ट चाहिँ शरीर, मण्डलीको शरीर। हामी चाहिँ शरीरका सदस्यहरू हौँ है, हामी एउटै शरीरका सदस्यहरू हौँ। विश्वासीहरू चाहिँ उहाँको सदस्यहरू मात्रै हुन् है। पहिलो कोरिन्थी 12:27 यही भन्दछ, विश्वासीहरू ख्रीष्टको अथवा शरीरको चाहिँ सदस्यहरू हुन् अथवा शरीरको चाहिँ अङ्गहरू मात्रै हुन्। हामी चाहिँ अङ्गहरू चाहिँ कोही कान, कोही नाक, कोही मुख भने जस्तै हाम्रो एउटा मानिसको शरीरमा चाहिँ विभिन्न किसिमका अङ्गहरू भए जस्तै मण्डली अथवा ख्रीष्टको निम्ति चाहिँ हामी अङ्गहरू हौँ। हामी कोही विभिन्न क्षेत्रमा सहकार्य गर्ने शरीरका अङ्गहरू हौँ है। हामी विश्वासीहरू चाहिँ शरीरका अङ्गहरू हौँ। हामी कोही बोलाउनमा सिपालु, कोही सुन्नमा सिपालु, कोही हिँडाइमा सिपालु, कोही प्रचारमा सिपालु, कोही गाउन सिपालु है। यो प्रकारले परमेश्वरको सेवा गर्नका लागि हामीलाई विभिन्न किसिमका वरदानहरू दिनुभएको छ। त्यो वरदानहरू प्रयोग गर्ने हामी शरीरका अङ्गहरू हौँ। जसरी कानले कानको काम गर्छ, नाकले नाकको काम गरिरहेको छ, हातले खुट्टाले आफ्नै तरिकाले काम गरिरहेको छ शरीरलाई आवश्यक पर्नका लागि। त्यसै गरी मण्डलीलाई आवश्यक पर्नका लागि हामी हरेक विश्वासीहरू आफ्नो भूमिकामा कर्तव्यमा चाहिँ निर्भर भइरहेका छौँ। त्यसै गरी परमेश्वरको सेवाको निम्ति पनि हरेक मण्डलीले छुट्टै छुट्टै काम गरिरहेको हामी पाउँदछौँ। यसरी हामी सङ्गठित रूपमा हेर्ने हो भनेदेखि कोही मण्डलीले प्रचार गर्ने काम गरिरहेको छ, कोही मण्डलीले सुसमाचार प्रचार गरिरहेको छ, कोही मण्डलीले सेवाको हातहरू बढाइरहेको छ, कोही मण्डलीले सामाजिक सेवा गरिरहेको छ, कोही मण्डलीले विश्वासीहरूलाई उजागर गर्ने तालिम दिने काम गरिरहेको छ, कुनै मण्डलीले के गरिरहेको छ भने विश्वासीहरूलाई सान्त्वना दिने काम गरिरहेको छ, कोही मण्डलीले विश्वासीहरूलाई यसरी हौसला दिने काम गरिरहेको छ, अगाडि बढाउने काम गरिरहेको छ। त्यस कारणले गर्दा हामी एउटा मण्डलीभित्र छौँ, त्यस कारणले हामी पनि आफ्नो वरदान अनुसारको कामहरू गर्नुपर्छ है। किनभनेदेखि हामी चाहिँ शरीरको एक बहुमूल्य अङ्ग हो भनेर हामीले ठान्नुपर्छ है। जस्तै हामी शरीरको बहुमूल्य अङ्गको रूपमा हामी आँखालाई लिन्छौँ, किनभने हेर्नका लागि, संसार हेर्नका लागि हामीले दृष्टि चाहिन्छ, दृष्टिको लागि आँखा आवश्यक छ। आँखाको भूमिकामा हेर्ने भने हामी आँखालाई पहिलो प्राथमिकता दिन्छौँ। त्यसै गरी होइन, आँखा होइन, हाम्रो लागि त खुट्टा आवश्यक हो, हेरेर मात्रै पुग्दैन, हामी चाहिँ त्यहाँनिर पुग्नुपर्छ भनेर यो खुट्टा चाहिँ हाम्रो लागि आवश्यक हो भनेर हामी खुट्टालाई पनि महत्त्वपूर्ण ठान्छौँ होइन। हामी हेरेर मात्रै पुगेन, त्यहाँनिर हेरेर भएन, पुगेर पनि भएन, त्यसलाई चाहिँ छुन पाउनुपर्छ, हामीले स्पर्श गर्न पाउनुपर्छ। स्पर्श छुन पाउनु नै ठुलो कुरा हो भन्छौँ, हातको महत्त्व पनि त्यहाँनिर बुझ्छौँ है। यसरी नै शरीरको विभिन्न अङ्गहरूको छुट्टा छुट्टै महत्त्वपूर्ण छ है। त्यस कारणले गर्दा शरीरमा भएको कुनै पनि अङ्गको काम छैन भनेर हामी भन्न सकिँदैनौँ। हाम्रो लागि शरीरको सबै कुराहरू महत्त्वपूर्ण छ। नङ हामी काट्छौँ, तर नङको पनि हाम्रो लागि शरीरको लागि महत्त्वपूर्ण छ। कपाल हामी काट्छौँ, पाल्छौँ, त्यसको लागि पनि महत्त्वपूर्ण छ। यदि शरीरमा भएका सबै अङ्गहरूको महत्त्व नभइदिएको भए परमेश्वरले हाम्रो शरीरमा यो अङ्गहरू राख्नु हुने थिएन, सिर्जना गर्नुहुने थिएन। त्यस कारणले मण्डलीमा म सानो छु, म ठुलो छु, म बुढो छु, म बुढी छु, म अशिक्षित छु, म शिक्षित छु, हामी यसरी चाहिँ आफैले आफैले चाहिँ मण्डलीको लागि म काम छैन, केही पनि योग्यको छैन भनेर हामी आफैले आफैलाई चाहिँ निराशा गर्नु हुँदैन। ए हाम्रो लागि म सक्षम छु भनेर चाहिँ म चाहिँ मण्डलीको लागि आवश्यक छु, म मण्डलीको लागि आवश्यक छु, म ख्रीष्टको काम गर्नका लागि म आवश्यक छु, म महत्त्वपूर्ण व्यक्ति हो भनेर चाहिँ हामी बुझ्नुपर्छ, हामीले लिनुपर्छ। त्यस कारण किन हामी चाहिँ शरीरका अङ्गहरू हौँ भन्दै गर्दाखेरि हामी यो प्रकारले चाहिँ व्यापक रूपमा हामी बुझ्ने हो भनेदेखि हामी कोही पनि मण्डलीका सदस्यहरू मण्डलीमा काम विहीनका छैनन्, प्रयोगविहीनका छैनन्, हामी सबैजना चाहिँ महत्त्वपूर्ण छ। ए साना बच्चाहरू मण्डलीको लागि काम छैन, हल्ला गर्छ सङ्गतिमा भन्ने त्यो हामीले महत्त्व छैन भन्न हामीले मिल्दैन। त्यही सानो बच्चा हो भोलिको दिनमा मण्डली चाहिँ स्थापना गर्ने, मण्डलीले चाहिँ चलाउने व्यक्तिहरू, परमेश्वरको काम गर्ने व्यक्तिहरू। त्यस कारणले गर्दा हामी सबैजना मण्डलीको निम्ति महत्त्वपूर्ण व्यक्तिहरू हौँ। अनि त्यसै गरी हामी पाउँदछौँ यहाँनिर मण्डली विश्वव्यापी रूपमा बुझ्नलाई चाहिँ महत्त्वपूर्ण हुन्छ। पहिलो कुरा चाहिँ हामीले स्थानीय मण्डलीको स्वरूपलाई बुझ्नुपर्छ, किनकि यसले चाहिँ मुख्य भूमिका खेलेको हुन्छ। स्थानीय मण्डलीले चाहिँ मुख्य भूमिका खेलेको हुन्छ विश्वव्यापी मण्डली के हो भन्ने कुराहरू है। अनि त्यसपछि स्थानीय मण्डलीमा नै विश्वव्यापी मण्डलीले आफ्नो सही अभ्यासको रूप चाहिँ भेटाउँछ। स्थानीय मण्डलीमा नै विश्वव्यापी मण्डलीको सही अभ्यासको रूपमा चाहिँ हामी भेटाउँछ। विश्वव्यापी मण्डलीमा चाहिँ के हुन्छ भनेदेखि आत्मिक रूपमा सङ्गति हुन्छ, अदृश्य आत्मिक सङ्गति हुन्छ भने स्थानीय मण्डलीमा चाहिँ अभ्यास हुन्छ।
है, हामी विभिन्न मानिसहरूले, विभिन्न देशका मानिसहरूले, विश्वव्यापी क्रिस्चियनहरूले परमेश्वरलाई आराधना गर्दछौँ, गरिरहेको छौँ। हामी त्यो महसुस गर्छौँ, हामी त्यो सुन्छौँ, हामी बुझ्छौँ, तर त्यो अभ्यास हामीले गरिरहेको छ कि छैन भन्ने कुरा हामी बुझ्न सक्दैनौँ अथवा अभ्यास हामी देख्दैनौँ। तर अभ्यासको रूपमा चाहिँ हामी स्थानीय मण्डलीलाई हामी देख्दछौँ। है, स्थानीय मण्डलीबाट चाहिँ सुरु हुन्छ। है, पहिलो कुरा चाहिँ हामी मण्डली सम्बन्धी सिद्धान्तहरू हेर्दै गर्दाखेरि आज हामी मण्डली सम्बन्धी सिद्धान्त हेरिरहेका छौँ। आज मण्डली सम्बन्धी सिद्धान्तको पहिलो भागमा हामी मण्डलीको स्वरूपलाई हेरिरहेका छौँ। मण्डली के हो, मण्डली चाहिँ के हो र मण्डली चाहिँ कस्तो खालको भूमिका खेलिरहेको छ, अथवा मण्डली चाहिँ विश्वव्यापी मण्डली। पहिलो चाहिँ हामीले विश्वव्यापी मण्डली हेरिरहेका छौँ भनेदेखि अब चाहिँ हामी स्थानीय मण्डली, विश्वव्यापी मण्डली भनेको क्रिस्चियनहरूको अदृश्य आत्मिक सङ्गति हो, जहाँ चाहिँ यो चाहिँ विश्वभरिका मानिसहरूले, विश्वासीहरूले चाहिँ परमेश्वरको आराधना गर्छन्, सेवा गर्छन्। भनेदेखि दोस्रो चाहिँ के हो, स्थानीय मण्डली, जहाँ चाहिँ विश्वासीहरू एक ठाउँमा भेला भएर परमेश्वरको सङ्गति गर्ने, आराधना गर्ने अथवा सङ्गति चाहिँ हामी बुझ्दछौँ। स्थानीय मण्डली भन्ने शब्दको बुझाइमा चाहिँ बुझाइ पनि मण्डली भन्नाले एक झुन्ड वा विश्वासीहरूको एक भाग एक ठाउँमा भएको बुझाउँछ। यो चाहिँ एउटा स्थानीय मण्डली, गैनाकोटको हाम्रो यो स्थानीय मण्डली भयो। त्यसै गरी हामी भेडाबारी जान्छौँ, भेडाबारीको स्थानीय मण्डली छुट्टै भयो, गैनाकोटको छुट्टै मण्डली, उता भरतपुर जान्छौँ, भरतपुरको स्थानीय मण्डली छुट्टै हुन्छ, जहाँनिर चाहिँ विश्वासीहरू एक ठाउँमा एक भाग है, एक भाग विश्वासीहरू एक ठाउँमा भएको बुझाउँछौँ है। जहाँनिर चाहिँ एक ठाउँमा एक भाग विश्वासीहरू है, केही विश्वासीहरू एक ठाउँमा भेला भएर परमेश्वरको सङ्गति गर्छ, त्यो नै स्थानीय सङ्गति हो। मण्डली भन्नाले चाहिँ भवनमा कुनै ठाउँ होइन। मैले अघि नै भन्दै आइरहेको छु, मण्डली भनेको चाहिँ एउटा भवन होइन है। मण्डली भनेको एउटा भवन होइन, एउटा ठाउँ होइन, तर विश्वासीहरू भेला हुने ठाउँ जुन कुनै घर हुन सक्छ है। विश्वासीहरू भेला हुने ठाउँ कुनै घर हुन सक्छ, कुनै खुल्ला ठाउँ हुन सक्छ वा रुखको मुनि पनि हुन सक्छ है। त्यस कारणले गर्दाखेरि मण्डली भनेको एउटा भवनलाई मात्र बुझेर हुँदैन है। विश्वासीहरू भेला हुने ठाउँ अथवा विश्वासीहरू, मण्डली भनेको विश्वासीहरू हो भनेदेखि मण्डलीहरू जहाँ पनि भेला हुन सक्छ, जहाँ पनि भेला भएर एकजुट भएर परमेश्वरको आराधना गर्न सकिन्छ। चाहे त्यो घरमा हुन सक्छ, चाहे त्यो बाहिर चौरमा हुन सक्छ, चाहे त्यो रुखको छारी मुनि हुन सक्छ, जहाँ पनि हुन सक्छ, चाहे डाँडामा हुन सक्छ, चाहे समथर भूभागमा हुन सक्छ। मण्डलीका अर्थात् विश्वासीहरू चाहिँ जहाँ पनि भेला हुन सक्छ है। त्यसै गरी हामी रोमी 16 अध्यायलाई हेर्नेछौँ। अन्तिम पदलाई हामी हेर्न गइरहेका छौँ। रोमी 16 3-5 पद। रोमी 16 अध्याय 3-5 पद यहाँ यसरी लेखिएको छ, प्रिस्का र अकिलास ख्रीष्ट येशूमा मेरा सहकर्मीहरूलाई अभिवादन। तिनीहरूले मेरो निम्ति आफ्ना जीवन सङ्कष्टमा हाले। तिमीहरूलाई मैले मात्र होइन तर अन्य जातिका मण्डलीहरू जम्मैले पनि धन्यवाद दिन्छन्। तिमीहरूको घरमा भएको मण्डलीलाई अभिवादन देऊ। मेरा प्रिय इपिनितसलाई, जो ख्रीष्टको निम्ति एसियाको पहिलो विश्वासी हुन्, अभिवादन देऊ। यहाँनिर चाहिँ घरमा भएको मण्डलीलाई अभिवादन दिएको हामी पाउँदछौँ। भनेदेखि मण्डली भनेको एउटा भवन होइन भन्ने कुराहरूलाई हामी यहाँनिर बुझ्न सक्छौँ है। मण्डलीहरूको भेटघाट, मण्डलीहरूको विश्वासीहरूको भेला हुने ठाउँ चाहे घरमा हुन सक्छ, रुखको छारी मुनि हुन सक्छ, चौरमा हुन सक्छ, जहाँ पनि हुन सक्छ। जहाँ पनि मानिसहरू परमेश्वरका जनहरू विश्वासीहरू भेला भएर परमेश्वरको सङ्गति गर्न सकिन्छ है। त्यस कारणले मण्डली भनेको एउटा भवन होइन, मण्डली भनेको तपाईँ हाम्रो हृदय हो है। परमेश्वरको मण्डली भनेको चाहिँ तपाईँ हाम्रो हृदय हो। आत्मिक मण्डली चाहिँ तपाईँ हामी नै हो है। त्यस कारणले गर्दाखेरि हामी चाहिँ के भन्छौँ भनेदेखि मण्डली भनेको मेरो हृदय हो है। हामी आफैले भन्छौँ मण्डली मेरो हृदय हो। मण्डली भनेको कुनै एउटा भौतिक संरचना होइन, मण्डली मेरो हृदय हो। ख्रीष्ट येशू मेरो हृदयमा वास गर्नुहुन्छ, अथवा परमेश्वरको वासस्थान मेरो हृदय हो, मेरो जीवन हो। त्यस कारणले गर्दा हामी यो कुरा बुझ्नु पर्यो, मण्डली चाहिँ आफै हुनुहुन्छ है। हामीले बुझ्ने भाषामा मण्डली हामीले प्रयोग गर्दै आएको स्थानीय भाषामा भनौँ या मण्डली हामीले साधारणतया हामीले बुझ्ने भाषामा मण्डली एउटा हामी भौतिक संरचनालाई मण्डली भनिरहेका छौँ, तर पनि हाम्रो आत्मिकी मण्डली भनेको हामी आफै हो। अनि स्थानीय मण्डलीको सन्दर्भमा मण्डलीमा चाहिँ अगुवाहरू, सञ्चालकहरूलाई चाहिँ महत्त्व दिइन्छ। यो चाहिँ एउटा स्थानीय मण्डलीमा है, स्थानीय मण्डलीमा जसले चाहिँ मुख्य भूमिकाहरू खेलिरहेको हुन्छ, जसले चाहिँ सक्रिय रूपमा परमेश्वरको काम गरिरहेको हुन्छ, ती व्यक्तिहरूलाई महत्त्व दिइन्छ। निश्चय पनि स्थानीय मण्डलीले विश्वव्यापी मण्डलीको जस्तो नै कार्य गर्नुपर्छ र उही सेवाकाई लिएर अघि बढ्नुपर्छ र आत्मिकता र विश्वव्यापी मण्डलीको जस्तो नै ख्रीष्ट नै ख्रीष्ट शिर हुनुहुन्छ र पवित्र आत्माबाट शक्ति पाएर भरिएर हामी सङ्गठित हुनुपर्छ। स्थानीय मण्डलीले पनि विश्वव्यापी मण्डलीले जस्तै परमेश्वरमा चाहिँ अघि बढ्नुपर्छ, सेवाकाई लिएर अघि बढ्नुपर्छ। विश्वव्यापी मण्डलीले चाहिँ के गर्छ भन्दाखेरि विश्वव्यापी रूपमा ठुलो क्षेत्रमा चाहिँ काम गर्छ, आत्मिक पवित्र आत्माको भरिपुरीमा ठुलो क्षेत्रमा काम गर्छ भनेदेखि स्थानीय मण्डलीले पनि सानो ठाउँमा भए पनि, सानो क्षेत्रमा भए पनि परमेश्वरको काम गर्नुपर्छ, ताकि पवित्र आत्माको भरिपुरीमा है। विश्वव्यापी मण्डली चाहिँ अदृश्य रूपमा हुन्छ, आत्मिक सङ्गति हो। स्थानीय मण्डली भनेको चाहिँ भौतिक रूपमा यसरी नै हामी जसरी शरीरमा भेला भएर एक ठाउँमा भेला भएर सङ्गति गर्छौँ, यो स्थानीय मण्डली हो है। हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि आज हामी मण्डलीको स्वरूपलाई हेरिरहेका छौँ। स्थानीय मण्डली भनेको के हो, हामीलाई यो अलिकति यसको बारेमा पनि हामीले नबुझ्न सकिरहेको हुनसक्छ, स्पष्ट नभएको हुनसक्छ। स्थानीय मण्डली चाहिँ त्यो हो कि जहाँ चाहिँ विश्वासीहरू एक ठाउँमा भेला भएर सङ्गति गर्छ, त्यो नै स्थानीय मण्डली हो है। हाम्रो लागि यो स्थानीय मण्डली हो, अरू ठाउँको लागि त्यो ठाउँ स्थानीय मण्डली हो है। त्यस कारणले गर्दाखेरि यहाँनिर हामी आज मण्डली सम्बन्धी सिद्धान्तहरूलाई हेर्दै गर्दाखेरि आज हामीले बुझ्नुपर्ने कुरा, आज हामीले बुझेको कुरा के छ भने मण्डली चाहिँ के हो है। मण्डली चाहिँ के हो, मण्डलीको परिभाषा अर्थात् ग्रिक भाषामा एक्लेसिया भन्छ, हामी अङ्ग्रेजीमा चर्च भन्छौँ, नेपालीमा मण्डली भन्छौँ। त्यस कारणले गर्दाखेरि मण्डली चाहिँ के हो, मण्डलीको परिभाषा आज हामीले हेरिरहेका छौँ। मण्डलीको स्वरूप चाहिँ कस्तो हुनुपर्छ, मण्डलीको स्वरूप चाहिँ के हो भने विश्वव्यापी एउटा मण्डली, विश्वव्यापी मण्डली, यसलाई चाहिँ अर्थ, दुई अर्थमा चाहिँ हामी बुझ्न सकिन्छ, एउटा स्थानीय मण्डली, एउटा विश्वव्यापी मण्डली। तर यसको मण्डली चाहिँ विश्वव्यापी र स्थानीय मण्डली दुईटा फरक फरक होइन, यो चाहिँ हामीले विभाजन गर्नु हुँदैन, किनभने स्थानीय मण्डली र विश्वव्यापी मण्डली दुवै चाहिँ के हो भन्दाखेरि ख्रीष्ट येशूको शरीर हो है, येशू ख्रीष्टको चाहिँ शरीर हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी मण्डली चाहिँ हामी आफै हो भन्ने कुराहरू हामी बुझ्नुपर्छ। आज हामीले मण्डली सम्बन्धी सिद्धान्तलाई हेर्दै गर्दाखेरि आज पहिलोचोटि चाहिँ अथवा पहिलो भागमा चाहिँ आज हामीले के हेरेका छौँ, मण्डलीको स्वरूप है। आशा गर्दछु यहाँहरूले मण्डलीको स्वरूपलाई बुझ्नुभएको छ। अब हामी फेरि अर्को दिनमा हामी हेर्नेछौँ मण्डलीको सुरुवात, मण्डलीको उत्पत्ति कसरी भयो, संसारमा मण्डली चाहिँ कसरी स्थापना भयो भन्ने विषयमा हामी हेर्नेछौँ। हुन्छ, आजको लागि हामी आजको वचन खण्डलाई हामी यत्तिकै राख्नेछौँ। मण्डली सम्बन्धी सिद्धान्तलाई हामी हेरिरहेका छौँ। आज हामीले पहिलो भागमा मण्डलीको स्वरूपलाई हेरेका छौँ, मण्डली के हो, मण्डलीको अर्थ चाहिँ हामीले बुझेका छौँ र परमेश्वरले अझै पनि हामीलाई उहाँको राज्यमा सम्बन्धी बुझ्नका लागि, सिक्नका लागि मण्डली सम्बन्धी, मण्डली चाहिँ म आफै हो, मण्डली चाहिँ म आफै हो, म चाहिँ ख्रीष्टको अङ्गहरू हुँ है, म चाहिँ ख्रीष्टको शरीरको एक महत्त्वपूर्ण अङ्ग हो भनेर हामीले महसुस गर्न सकौँ र हामीले त्यही अनुसार मण्डलीमा अथवा समुदायमा त्यो अनुसारले हाम्रो भूमिकालाई चाहिँ हामीले महत्त्वलाई चाहिँ झल्किने कार्यहरू सेवा चाहिँ गर्न सकेको होस्। हुन्छ, हामी आजको वचनलाई यतिकै राख्दै हामी प्रार्थना।